जनमानसमा शंका उत्पन्न भएको प्रतिपक्षको दलहरूको भनाई। संसदको गरिमा राख्न प्रधानमन्त्रीले मर्यादा पालना गर्नुपर्ने धारणा। संसदीय समितिप्रति सरकारलाई जवाफदेही बनाउनु पर्नेमा सांसदहरूको जोड। नयाँ सबै असल र पुराना सबै खराब नहुने भन्दै गुण र दोषका आधारमा मूल्याङ्कन हुनुपर्ने धारणा। देशका अधिकांश स्थानमा पूर्ण स्थानमा मौसम खुल्ने अवस्था नरहेको मौसम पूर्वानुमान महाशाखाको अनुमान। बेला बेला घाम लागे पनि पूर्ण रूपमा खुल्न केही दिन लाग्ने। चीनमा विवाहको संख्या दशकै न्यून बिन्दुमा। विवाहको संख्या घट्दै जाँदा जन्मदरमा पनि गिरावट। घट्दो जनसंख्याले श्रम शक्ति आर्थिक वृद्धिमा असर पार्ने विज्ञको चिन्ता। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीको पहिलो हार, स्कटल्यान्ड 2 रनले विजयी।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा शंका उत्पन्न भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै आङदेम्बेले संसद छलेर अध्यादेश ल्याउने काम गरेर सरकारले संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको समेत बताउनुभयो। अस्वाभाविक र संसदीय आसन शैलीको कंग्रेसले समर्थन गर्न नसक्ने उहाँले बताउनुभयो। उहाँले अरूलाई भ्रष्टाचारको एकोहोरो आरोप लगाउने रासपाले आफ्नै नेतृत्वको सरकारका तत्कालीन गृहमन्त्रीमाथि लागेको संगीन आरोपहरूको कुनै छानबिन नगर्ने कस्तो सुशासन हो भन्दै प्रश्न गर्नुभयो। सुशासन र भ्रष्टाचार नियन्त्रणको एजेन्डामा बनेको नयाँ सरकारको नीति तथा कार्यक्रममा धेरै कुरा नयाँ जस्ता शब्दावली थपिए पनि सारमा पुरानै कुरा रहेको उहाँले बताउनुभयो। उहाँले अब आउने बजेट सपना बाँड्ने नभई परिणाममुखी बनाउन प्राथमिकताहरूका आधारमा निर्मम खालको हुन जरुरी रहेको धारणा राख्नुभयो। आङदेम्बेले सरकारको सबैभन्दा प्राथमिकतामा परेको संविधान संशोधन विषयमा समेत स्वयं सरकार संवेदनशील हुन नसकेको आरोप लगाउनुभयो। सर्वोच्च अदालतका बहालवाला न्यायाधीश वा पूर्व न्यायाधीशको संयोजकत्वमा अधिकार सम्पन्न विज्ञ सहित सर्वपक्षीय संविधान सुधार सुझाव आयोग गठन गर्नुपर्ने बताउनुभयो।
अरूलाई भ्रष्टाचारको एकोहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो? यो कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको सरकार म सभामुखज्यू मार्फत सोध्न चाहन्छु। महोदय, सम्पत्ति छानबिन गर्ने आयोग बनाउनु भएकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु, तर 47 देखि 59 सम्मको छानबिन गरेको लम्साल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा अगाडि बढाउन केले छेकेको छ र? प्रधानमन्त्रीले अहंकार र मर्यादाहीन व्यवहार प्रदर्शन गर्नु यो दुर्भाग्यपूर्ण हो। म विनम्रताका साथ भन्न चाहन्छु, यो दुर्भाग्यपूर्ण हो सभामुख महोदय।
सरकारले संविधान संशोधनको लागि छलफल सुरु गर्न खोजेको हो भने 10 वर्षपछि संविधानको समीक्षा संविधानमै उल्लेख छ, तर प्रश्न हुनुपर्ने कुरा के छ भने कसका लागि संशोधन, के का लागि संशोधन, केमा संशोधन? हामी छलफलका लागि तयार छौँ, तर पारदर्शिताका साथ। संविधान संशोधन गरौँ, तर त्यो संशोधनले राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता, नेपाली जनताको आत्मसम्मान र आत्मनिर्णयको अधिकार अझ मजबुत बनोस्। संविधान संशोधन गरौँ, तर त्यो संशोधनले लोकतन्त्रलाई अझ सुदृढ गरोस्। संविधान संशोधन गरौँ जसले सीमान्त वर्ग र क्षेत्रको प्रतिनिधित्व अझ विस्तारित होस्। संविधान संशोधन एकदमै संवेदनशील र गम्भीर विषय हो। यसमा हल्का ढङ्गले लिने गल्ती हामी कसैले पनि गर्नु हुँदैन।
यसले ठूलो विवेक, संयम र छलफलको माग गर्दछ। कृपया यसलाई त्यही रूपमा आत्मसात गर्न म सरकारसँग र सबै मान्य सदस्यहरूसँग पनि हार्दिक आग्रह गर्दछु।
त्यस्तै उहाँले वर्तमान नयाँ संसद समावेशी शहीदहरूको बलिदानको उपज भएको पनि बताउनुभयो। बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै फरक पार्टीबाट प्रधानमन्त्री बने पनि यो हिजोको क्रान्तिकै प्रतिफल भएको उहाँले बताउनुभयो। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेज गर्दै पुनर्लेखन गर्न माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले सरकारको नीति तथा कार्यक्रम रासोपाको बाचापत्रको नवीन संस्करण र निरन्तरता भएको भन्दै पुनर्लेखन गर्न माग गर्नुभएको हो। उहाँले राष्ट्रिय झण्डा ओढेर देश जलाउनेहरू देशद्रोही भएको टिप्पणी गर्दै उनीहरूप्रति नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा मौन रहेको उल्लेख गर्नुभयो। नेपाली सेनाप्रति पनि गम्भीर प्रश्न उठाउँदै थापाले लिपुलेखमा अतिक्रमण हुँदा सेनाले सुकुम्बासी बस्तीहरूमा परेड खेलेको बताउनुभयो। सुशासन, सुसंस्कार र संस्कृतिको नमुना बन्नुपर्ने प्रतिनिधिले बारम्बार असभ्य र अराजक।
सम्मान्य राष्ट्रपति यो मार्फत 100 बुँदे नीति तथा कार्यक्रमले केही अत्यन्तै गम्भीर सवालहरूको जवाफ दिन सकेको छैन। राष्ट्रिय झण्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ? नीतिको खिल्ली उडाउँदै सशस्त्र टिओबीहरूको ताण्डव नृत्यप्रति यो नीति तथा कार्यक्रम किन चुपचाप छ?
थापाले रासोपा कुनै सुसंगत वैज्ञानिक विचारधारामा आधारित दल नभई आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड भएको टिप्पणी गर्नुभयो। निर्वाचनमा रासोपाले पाएको सफलता योगदान बलिदानका कारण नभई दशकौंदेखि तत्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र अदृश्य प्रभावहरूको कुल परिणाम भएको उहाँले तर्क गर्नुभयो। सरकारले हतारमा ल्याएका 8 अध्यादेश अब राष्ट्रिय सभाको ढोकामा अड्किने संकेत देखिएको छ। प्रतिनिधि सभामा 2/3 बल देखाएको सत्ता पक्षलाई राष्ट्रिय सभामा भने गणितले नै गिच्याइरहेको छ। विपक्षी दलहरू एक्लो बाँसुरीले मेला नजितिएला तर मिलेर बस्दा बाजा ठप्प पार्न सकिन्छ भन्ने रणनीतिमा देखिएका छन्। अब अध्यादेशको भविष्य सरकारको होइन, राष्ट्रिय सभाको कोर्टमा पुग्दैछ। एक रिपोर्ट।
सत्ता चलाउन जनमत चाहिन्छ, तर जनमतको नाममा संसदलाई बाइपास गर्ने बानी बसालियो भने लोकतन्त्रको गाडी कच्ची बाटोमै भासिन्छ। अहिले ठिक त्यही बहसको बीचमा सरकार उभिएको छ। संसदको अधिवेशन बोलाइसकेपछि स्थगन गराएर सरकारले एकैपटक 8 अध्यादेश ल्यायो। सत्ता पक्षले यसलाई कामको गति भनेको छ। विपक्षले संवैधानिक सर्टकटको संज्ञा दिएको छ। अब ती अध्यादेश राष्ट्रिय सभामा पुग्दैछन् र त्यहाँ सरकारको अवस्था घरको बाघ वनको स्याल जस्तो देखिएको छ। प्रतिनिधि सभामा सहज बहुमत भएको सत्ता पक्ष राष्ट्रिय सभामा भने कमजोर छ। अझ रासोपाको उपस्थिति नै शून्य भएकाले विपक्षी दलहरू एक ठाउँमा उभिए अध्यादेश रोक्न सक्ने अङ्कगणित तयार भएको छ। मुख्य विवाद दुई अध्यादेशलाई लिएर छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश। विपक्षीहरूका अनुसार यी अध्यादेश सामान्य कानूनी सुधार होइनन्, राज्य संरचना माथिको राजनैतिक सर्जरी हुन्। संवैधानिक परिषदको गणपूरक संख्या घटाएर निर्णय सजिलो बनाउने सरकारी प्रयासलाई विपक्षले बहुमतलाई अल्पमतको खल्तीमा हाल्ने खेल भनेको छ। यसअघि अध्यक्ष सहित 4 सदस्य चाहिने व्यवस्था अब अध्यक्ष सहित 3 सदस्यमै सीमित गरिएको छ। अर्थात् प्रधानमन्त्रीले 2 जना साथ लिएर पुग्ने अवस्था छ। उता सार्वजनिक पदाधिकारी हटाउने अध्यादेश झन विस्फोटक बनेको छ। सरकारले करिब 1500 पदाधिकारी हटाउने बाटो यही अध्यादेशबाट खोलेको छ। विपक्षको प्रश्न सिधा छ, सरकार बदलियो भन्दैमा राज्यका सबै नियुक्ति सर्लक्क उडाइने हो हो भने संस्थागत स्थायित्व कहाँ रहन्छ? राजनीतिमा प्रतिशोधको खेती गर्न सजिलो हुन्छ, तर त्यसको विषादी अन्तत राज्य व्यवस्थामै पुग्छ। अहिले विपक्षीले यही भाष्य बनाउन खोजिरहेको देखिन्छ। कांग्रेस, एमाले र नेकपा अहिले एउटै लाइनमा देखिनु आफैमा अर्थपूर्ण छ। सामान्य अवस्थामा एकअर्कालाई पानी बारबार गर्ने दलहरू अहिले अध्यादेशको मुद्दामा साँडे जुधे पनि खेत जोगाउँ भन्ने मनस्थितिमा छन्। कांग्रेस नेत्री कमला पन्त, नेकपा नेता झक्कु प्रसाद सुवेदी र एमाले नेता प्रेम दंगालबीच भइरहेको संवादले राष्ट्रिय सभाको अङ्कगणितलाई थप चासोको विषय बनाएको छ। राष्ट्रिय सभा नियमावलीले अध्यादेश पेश भएको 2 दिनभित्र अस्वीकृत प्रस्ताव दर्ता गर्न मिल्ने व्यवस्था गरेको छ। बहुमतले अस्वीकार गरे अध्यादेश त्यहीँबाट निष्क्रिय हुन्छ। यही बुँदालाई टेकेर विपक्षीले सरकारलाई संसदीय चेक पोस्टमा रोक्ने तयारी गरिरहेको छ। तर कानूनी बहस यहाँ रोचक मोडमा पुगेको छ। सरकार भने अझै आत्मविश्वासी देखिन्छ। कानून मन्त्री सोभिता गौतमले अध्यादेश दुवै सदनबाट पारित हुने दावी गरेकी छन्। तर सत्ता पक्षभित्र पनि कतिपयले निजी रूपमा स्वीकार्न थालेका छन् कि गणितले कहिलेकाहीँ भाषणभन्दा ठूलो राजनीति गर्छ। यो विवादको मूल प्रश्न आखिर एउटै हो, सरकारले किन हतार गर्यो? संसद बोलाइसकेको अवस्थामा अध्यादेश किन? सरकारले छलफल र प्रतिरोध छल्न अध्यादेशको बाटो रोजेको विपक्षीको आरोप छ। राजनीतिमा प्रक्रिया पनि सामग्री जत्तिकै महत्वपूर्ण हुन्छ। राम्रो विषयवस्तु भए पनि प्रक्रिया मिच्यो भने त्यसले अविश्वास जन्माउँछ। अहिले सरकार त्यही अविश्वासको घेरामा परेको छ। अब अध्यादेशको भाग्य संसदको बहसले मात्र होइन, विपक्षी दलहरूको एकताले पनि तय गर्नेछ। राष्ट्रिय सभामा सत्ता पक्षलाई चुनौती दिने विपक्षी रणनीति सफल हुन्छ कि सरकार फेरि कुनै नयाँ राजनैतिक चाल चल्छ, त्यसले आगामी दिनको सत्ता समीकरण र संसदीय संस्कृतिलाई गहिरो प्रभाव पार्नेछ।
जवाफदेही बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उनीहरूले समितिको कार्यक्षेत्रमा रहेका विषयहरूमा कार्यकारीलाई जवाफदेही बनाउँदै प्रभावकारी रूपमा अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। साथै उनीहरूले बेरोजगारीका विषयमा पनि गम्भीर भएर छलफल गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट।
सांसदहरूले संसदीय समितिप्रति सरकारलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उनीहरूले समितिको कार्यक्षेत्रमा रहेका विषयहरूमा कार्यकारीलाई जवाबदेही बनाउँदै प्रभावकारी रूपमा अघि बढ्नुपर्नेमा जोड दिएका हुन्। साथै उनीहरूले बेरुजोका विषयमा पनि गम्भीर भएर छलफल गर्नुपर्ने बताएका छन्। बैठकमा नेकपा सांसद वर्षमान पुनले समितिमा सत्तापक्ष प्रतिपक्ष भन्दा पनि असल भावनाले जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले पुराना सबै खराब र नयाँ सबै असल भन्ने भाष्यभन्दा पनि गुण र दोषका आधारमा मूल्याङ्कन हुनुपर्ने धारणा राखे। समितिका कामहरूलाई पारदर्शी बनाउनु पर्ने र सरकारलाई समितिप्रति जवाबदेही बनाउनु पर्ने उनको भनाइ छ। उनले जथाभावी खर्च गर्ने प्रवृत्तिलाई रोक्नका लागि पनि समिति गम्भीर हुनुपर्ने बताए।
समितिहरूमध्येको सुपर समिति जस्तो पनि हो कुनै तरिकाले। अरू समितिहरूले चाहिँ अब उसलाई कार्यकारीलाई नियमन नियन्त्रण पनि गर्छ, जवाफदेही पनि बनाउँछ। त्योभन्दा माथि यसले चाहिँ खास गरी वित्तीय क्षेत्रमा नै हो मुख्यतः सरकारले कसरी चाहिँ पब्लिक उसलाई चाहिँ खर्च गर्छ, पब्लिकको पैसालाई त्यो एकाउन्टेबल छ कि छैन, कानुन सम्मत छ कि छैन भनेर हेर्ने भएको हुनाले यो समितिमा धेरै च्यालेन्ज पनि छ। अब सत्ता पक्ष मान्यज्यूहरू कसरी आउनुहुन्छ भन्ने धेरै गाह्रो छ यहाँ। अब आफ्नै साथी त्यहाँ मन्त्री हुन्छ, यहाँ काम गर्छ, आफ्नै साथी त्यहाँ हुन्छ काम गर्छ, फेरि आफू त्यहीँ जानुपर्ने हुन्छ केही समयपछि। त्यसो भएर यो निकै च्यालेन्जिङ जब पनि हो। त्यसै गरी हामी सबै मान्यहरूको पनि चाहिँ अब त्यहाँ पनि जाने फेरि यहाँ पनि आउने। हामीले पार्लियामेन्ट्री सिस्टम भनेको यो प्रेसिडेन्सियल सिस्टममा चाहिँ पार्लियामेन्ट अलग हुन्छ र धेरै सजिलो आफ्नो कार्यक्षेत्र हुन्छ, ड्याम्मै चाहिँ भन्छ।
बैठकमा रासोपा सांसद इन्दिरा राणाले मुलुकमा देखेका वित्तीय समस्याहरू अहिलेको नभई यसअघिको सरकारका कारण भएको बताइन्। उनले गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्ने भन्दै यसअघिको गलत प्रणालीलाई सुधार गर्नुपर्ने उल्लेख गरिन्।
मान्यज्यूले जुन भन्नुभयो नि, यो जुन खरब खर्च भएको छ नि, यो त अहिलेको सरकारले गरे होइन, पहिलाको सरकारले गरे हो। बेरुजी आएछ नि, हामी त्यसरी नजाउँ कि संवेदनशील भएर कति अप्ठ्यारा पनि छ सरकारलाई काम गर्दाखेरि होइन। अब देशै ढिलो छ जेमा पनि, त्यसले गर्दा मान्यज्यूले भन्नुभयो जस्तो हामीले प्रिभेन्सन पनि त्यो पार्टलाई पनि हेर्नु पर्यो। कतिजना चाहिँ त्यत्तिकै अड्किरहेछ, कतिजनाको बेरोजीहरू त्यो सिस्टमले नीतिले गर्दाखेरि गाह्रो भइरहेछ। हाम्रो जस्तो देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु। गलत गरेको छ भने गलत गर्ने हो र गलत नभइकन चाहिँ मान्छेले भोगिरहेछ भने उहाँहरूलाई पनि पार गर्नुपर्छ भन्ने राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यस्तै बैठकमा राप्रपा सांसद खुसबु ओलीले पोखरा विमानस्थल निर्माणका क्रममा भएको अनियमितताका विषयमा छलफल हुनुपर्ने बताइन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा पनि यसअघि समितिमा भएका छलफललाई पनि अघि बढाउनु पर्नेमा जोड दिइन्।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको एमएस चाइना सिएमसी इन्जिनियरिङलाई 3 अर्ब 4 करोड 99,45,131 रुपियाँ भुक्तानी गर्न बाँकी रहेकोमा त्यस रकमबाटै बेरुजु फर्चोट गरी बाँकी रकम मात्र भुक्तानी गर्ने निर्णय 20 असोज 2082मा भएको थियो। भनेपछि यहीँभित्र पनि धेरै कुरा चाहिँ कम्प्लिकेटेड भएको जस्तो लाग्यो। त्यही भएर विगतका समितिहरूका चाहिँ कमी कमजोरीहरू कस्ता थिए अनि हामी के कुरा चाहिँ अब परिवर्तन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। किनभने त्यति बेला पनि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यो पनि त हजुरको सार्वजनिक लेखा समितिबाट धेरै अगाडि त्यसको चाहिँ प्रोसेस पुगिसकेको थियो, छानबिन पुगिसकेको थियो। अब त्यो कुराहरू मा फेरि हामीले कतिको ल्याप्सेसहरू भयो भन्ने कुरा पनि हामीलाई अलिकति जानकारी भयो भने सहज हुन्छ जस्तो लाग्छ।
बैठकमा समिति सचिव एकराम गिरीले समितिको कार्यक्षेत्र र कार्यबोझबारे प्रस्तुतिकरण गरेका थिए। उनले हालसम्मको जम्मा बेरुजु रकम 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपैयाँ रहेको जानकारी समेत गराए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टीको पहिलो महाधिवेशनको तयारीमा जुटेको छ। यसअघि फागुनमा गर्ने गरी तय भएको महाधिवेशनको मिति चुनावका कारणले स्थगित भएको थियो। पार्टीले अब भने घोषणा हुने मितिमै महाधिवेशन गर्ने गरी पार्टी संरचना परिचालन गरेको छ। पार्टीले वडा र पालिकाको अधिवेशन दुई चरणमा गर्ने गरी निर्णय गरेको छ भने प्रदेश र केन्द्रीय महाधिवेशनको मिति भने टुङ्गो लागेको छैन। यशोदा भण्डारीको रिपोर्ट।
देशको सबैभन्दा ठूलो राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो महाधिवेशनमा केन्द्रित भएको छ। रासोपाले यसअघि गत फागुनमा नै महाधिवेशन गर्ने तय गरेको थियो, तर चुनावका कारण महाधिवेशन स्थगित भएको थियो। पार्टीले अब भने तोकिएकै मितिमा महाधिवेशन गर्ने गरी पार्टी संरचना परिचालन गरेको छ। पार्टीले ओडा र पालिका अधिवेशन दुई चरणमा गर्ने गरी निर्णय गरिएको छ। पहिला संगठन नभएका वडाहरूमा जेठ 2 गतेदेखि अधिवेशनको प्रक्रिया सुरु हुनेछ। त्योभन्दा अगाडि नै गठन भइसकेका वडा समितिले जेठ 16मा वडा अधिवेशन गर्नेछन्। बाँकी पालिकाहरूको अधिवेशन जेठ 17मा गर्ने तय भएको छ। त्यसो त फागुन 21 को चुनाव अघि वडा अधिवेशन सुरु गरे पनि चुनावले गर्दा महाधिवेशनको कार्यतालिका प्रभावित भएको थियो। चुनाव अगाडि रासोपाले 452 वडा र 62 पालिकामा अधिवेशन गरिसकेको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकमा महाधिवेशन तयारीका बारे छलफल गरी मिति तोक्ने काम गरिएको थियो। बैठकले जेठ 23 र 24मा जिल्ला अधिवेशन गर्ने मिति तोकेको छ।
वैशाख 20 अगावै समिति गठन भइसकेका, भेला भइसकेका वडाहरूले जेठ 3 गते वडा अधिवेशन गर्ने, जेठ 9 गते पालिका भेला नभएका वा समिति गठन नभएकाहरूले पालिका भेला गर्ने, जेठ 10 गते वैशाख 25 अगावै समिति गठन भइसकेका पालिकाहरूले 10 गते पालिका अधिवेशन गर्ने, जेठ 16 गते जुन जेठ 3 गते अगाडि गठन हुन बाँकी वडाहरूले जेठ 16 गते वडा अधिवेशन गर्ने, 17 गते जेठ 10 गते अगाडि समिति गठन गर्न बाँकी पालिकाहरूले पालिका अधिवेशन गर्ने, जेठ 23 गते र 24 गते जिल्ला अधिवेशन गर्ने।
पार्टीले प्रदेश र केन्द्रीय महाधिवेशनको मिति भने टुङ्गो लगाइसकेको छैन। महाधिवेशनका लागि 6 महिना अवधि राखेर बोलाउनु पर्ने विधानले व्यवस्था गरेको छ। निर्वाचन समितिले केन्द्रीय समितिलाई महाधिवेशन गर्न सिफारिस गरेपछि केन्द्रीय समितिले महाधिवेशनको मिति तोक्नुपर्ने हुन्छ। भदौ वा असोजमा पहिलो महाधिवेशन गर्ने गरी तयारी भएको नेताहरूले जानकारी गराएका छन्। राष्ट्रिय महाधिवेशनमा केन्द्रीय समिति सदस्यहरू स्वतः प्रतिनिधि हुनेछन्। हाल रासोपाको केन्द्रीय समितिको आकार 92 सदस्यीय छ। उनीहरू स्वतः तह महाधिवेशन प्रतिनिधि हुने विधानले व्यवस्था गरेको छ। महाधिवेशनबाट केन्द्रीय, प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका र ओडा गरी 6 तहको निर्वाचन समिति बनाउनेछ। हरेक तहमा सभापति निर्वाचित हुने व्यक्तिले प्रतिनिधिहरूबाट 50% मत कटाउनु पर्दछ। केन्द्रीय पदाधिकारीको आकार 13 सदस्यीय हुने व्यवस्था छ। केन्द्रीय पदाधिकारीहरू महाधिवेशन प्रतिनिधिबाट निर्वाचित हुनुपर्दछ। 25 सदस्यीय सचिवालय सदस्य भने निर्वाचितहरूबाट सभापतिले मनोनित गर्ने व्यवस्था छ। 129 सदस्यीय केन्द्रीय समितिमा 1/3 महिला र युवालाई प्राथमिकता दिने विधानको व्यवस्था छ। रासोपामा चुनाव अघि बालेन्द्र शाह मिसिएका थिए। पार्टीको पहिलो महाधिवेशनमा उनी पनि सहभागी हुनेछन्। पार्टीका वरिष्ठ नेतासहित प्रधानमन्त्री रहेका बालेन आफ्नो समूह बलियो बनाउँदै लगेका छन्। सरकारमा उनकै निर्णय हावी छ। पार्टीभित्र पनि आफ्नो पक्षका नेताहरूलाई पदाधिकारीमा राखेका छन्। पार्टीको महामन्त्री पदमा बालेन निकट भूपदेव शाह छन्। पार्टी सभापति रविको कानूनी झमेला साथै बालेनको रासोपा कब्जाले रासोपाको पहिलो महाधिवेशन रोचक र प्रतिस्पर्धात्मक नै हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा बपालो विश्रामपछि। देशका अधिकांश स्थानमा पूर्ण रूपमा मौसम खुल्ने अवस्था नरहेको मौसम पूर्वानुमान महाशाखाको अनुमान। बेला बेला घाम लागे पनि पूर्ण रूपमा खुल्न केही दिन लाग्ने। चीनमा विवाहको संख्या दशकै न्यून बिन्दुमा। विवाहको संख्या घट्दै जाँदा जन्मदरमा पनि गिरावट। घट्दो जनसंख्याले श्रम शक्ति आर्थिक वृद्धिमा असर पार्ने विज्ञको चिन्ता। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीको पहिलो हार, स्कटल्यान्ड 2 रनले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक कूटनीतिमा र लगानी प्रवर्धनमा सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा मन्त्री वाग्लेले मुलुकका अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक कूटनीतिमा र लगानी प्रवर्धनमा सरकारले विशेष ध्यान दिएको बताउनु भएको हो। केही वर्षमा नेपालीको प्रति व्यक्ति आय बढ्दै भन्दै उहाँले अहिले जस्तो सस्तोमा विदेशी ऋण उपलब्ध नहुने उल्लेख गर्नुभयो। उहाँले परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा परिणत गर्दै संवैधानिक, कानुनी, आर्थिक लगायत सम्पूर्ण कुराहरूलाई खुला गरेर बाह्य स्रोतलाई मूल प्रवाहीकरण गर्नुपर्ने धारणा राख्नुभयो। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि स्रोत व्यवस्थापनको चुनौती रहेको भन्दै अर्थमन्त्री वाग्लेले स्रोत जुटाएरै छाड्ने बताउनुभयो। मन्त्री वाग्लेले वैशाख 31 गते संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो। त्यस्तै उहाँले 100 रुपैयाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार लाग्ने व्यवस्थालाई थप व्यवहारिक बनाइने बताउनुभयो। तर सीमामा हुने अवैध कारोबार र तस्करी नियन्त्रणमा सरकार कठोर रहने उहाँले बताउनुभयो।
खर्चका बारेमा हामीले यसलाई सहजीकरण गर्नको लागि अर्थ मन्त्रालयले योभन्दा अगाडि नगरेका कदमहरू पनि चालेका छ। सम्बन्धित रकमान्तर गर्ने सुविधा, गाँठो फुकाइदिने, वर्षौंसम्म आयोजना बनेका तर भुक्तानी नभएका यी सबै कुराहरूमा हामीले एकदमै इमर्जेन्सी मोडमा गएर अभूतपूर्व प्रशासनिक र कानुनी कदमहरू चालेर उहाँहरूलाई एम्पावर गरिदिएका छौँ। त्यसैले यसपटक पुँजीगत खर्चको चाहिँ 50, 55, 60% भन्दा कहिले पनि खर्च नहुने चित्र चाहिँ असार मसान्तसम्ममा बदलिने भन्ने हामीले आशा गरेका छौँ। बढी पुँजीगत बजेट भएका भौतिक, सहरी, ऊर्जा, खानेपानी जस्ता मन्त्रालयहरूलाई हामीले एकदमै फरक ढङ्गले सहजीकरण गरिरहेका छौँ। त्यसमा पनि हाम्रो धेरै नै समय गइरहेको छ।
अर्थमन्त्री वाग्लेले सीमा निगरानी, राजस्व चुहावट नियन्त्रण तथा अवैध गतिविधि रोक्न प्रविधि मैत्री सुरक्षा प्रणाली विकास गरिने उल्लेख गर्नुभयो। उहाँले वर्षौंसम्म पूरा हुन नसकेका आयोजनाहरूको गाँठो फुकाउने काम वर्तमान सरकारले गरेकाले पर्याप्त पुँजीगत खर्च नहुने भित्र असार मसान्तसम्ममा बदलिने आशा गरेको पनि बताउनुभयो।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदमा प्रस्तुत गरेको 100 बुँदे दस्तावेजमा डिजिटल अर्थतन्त्र, सूचना प्रविधि, रोजगारी, सुशासन र पूर्वाधारलाई प्राथमिकतामा राखिएको छ। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राख्दै सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने, रोजगार प्रवर्धन दशक सुरु गर्ने र देशभूमि नेपाल अभियान अघि बढाउने घोषणा गरेको छ। तर अधिकांश योजना पुरानै कार्यक्रमको निरन्तरता भएकाले कार्यान्वयनमाथि प्रश्न उठेको छ। एकराज बास्तोलाको रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा 44 पृष्ठ लामो दस्तावेज प्रस्तुत गरे। दस्तावेजमा 100 बुँदा छन्। नीति तथा कार्यक्रमले डिजिटल अर्थतन्त्र, सूचना प्रविधि, लगानी, सुशासन र पूर्वाधारलाई केन्द्रमा राखेको छ। तर जनताले भोगिरहेको महँगी, सुस्त बजार, रोजगारी अभाव र उत्पादन संकटको तत्काल उपचार भने स्पष्ट देखिँदैन। भोकालाई भजन होइन भोजन चाहिन्छ भने चाहिँ अहिले जनतालाई नाराभन्दा परिणाम चाहिएको छ। सरकारले आगामी दशकमा 7% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। लक्ष्य ठूलो छ तर आधार कमजोर छ। निजी क्षेत्र निरुत्साहित छ। बैंकमा ब्याजदर घट्दा पनि लगानी बढ्न सकेको छैन। उद्योगी व्यवसायीमा भरोसा छैन। यस्तो अवस्थामा 7% वृद्धि आकाशको फल आँखा तरी मर जस्तै बन्ने जोखिम छ। सरकारले आर्थिक सुधारको नयाँ चरण सुरु गर्ने भनेको छ, तर सुधारको ढाँचा, समयसीमा र कार्यान्वयन संयन्त्र स्पष्ट छैन। सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारको अवधारणा ल्याइएको छ। डिजिटल सेवा निर्यात र सूचना प्रविधिमा आधारित व्यापार बढाउने लक्ष्य सकारात्मक छ। विश्व डिजिटल अर्थतन्त्रतर्फ अघि बढिरहेको बेला नेपालले पनि गति समात्न खोजेको देखिन्छ। सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने निर्णय महत्वाकांक्षी छ। नेपाललाई टेक हब बनाउने घोषणा गरिएको छ। Data centre, digital park, cloud सेवा, एआई कम्प्युटेसन र साइबर सुरक्षामा लगानी बढाउने भनिएको छ। रिमोट वर्क नीति ल्याउने विषयले नयाँ पुस्तालाई आशा दिएको छ। अब नेपाली युवा विदेश नगई विदेशी कम्पनीका लागि काम गर्न सक्ने वातावरण बन्न सक्छ, तर विद्युत, इन्टरनेट, कानुनी संरचना र साइबर सुरक्षाको आधार बलियो नबनाई यस्ता घोषणा हात्ती आयो हात्ती आयो फुस्सा हुन सक्छन्। स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता गर्ने योजना राम्रो देखिन्छ। नेपालमा व्यवसाय सुरु गर्न वर्षौं लाग्ने गुनासो पुरानै हो। यदि यो व्यवस्था कार्यान्वयन भयो भने उद्यमशीलतामा केही सुधार आउन सक्छ। तर नेपालको समस्या नीति होइन, कार्यान्वयन हो। कागलाई बेल पाक्यो हर्ष न विस्मत भने झैं युवाले अहिले घोषणा सुनेर मात्र विश्वास गर्ने अवस्था छैन। रोजगार प्रवर्धन दशक घोषणा गरिएको छ। विदेशबाट फर्केका युवाका लागि स्किल पासपोर्ट बनाउने भनिएको छ। कमाउँदै सिक्दै कार्यक्रमलाई विस्तार गर्ने नीति पनि आएको छ। तर लाखौं युवा विदेशिन बाध्य भइरहेका बेला सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने स्पष्ट आधार प्रस्तुत गर्न सकेको छैन। वैदेशिक रोजगारीलाई बाध्यता होइन विकल्प बनाउने भनिएको छ, तर उद्योग, कृषि र उत्पादन क्षेत्र बलियो नबनाई त्यो सम्भव देखिँदैन। कृषि क्षेत्रमा केही सकारात्मक व्यवस्था छन्। बाली लगाउनु अघि नै न्यूनतम समर्थन मूल्य तोक्ने नीति किसानका लागि राहत हुन सक्छ। कृषि अनुदान सिधै किसानको खातामा पठाउने घोषणा पनि राम्रो छ, तर विगतमा यस्तै घोषणा धेरै भए। किसानले मल पाएनन्, बिचौलियाले लाभ लिए। पर्यटन क्षेत्रमा देवभूमि नेपाल अभियान ल्याइएको छ। नेपाललाई आध्यात्मिक पर्यटनको केन्द्र बनाउने लक्ष्य राखिएको छ। पशुपतिनाथ, लुम्बिनी, जनकपुर र मुक्तिनाथलाई धार्मिक कूटनीतिसँग जोड्ने योजना आएको छ। 2085लाई भिजिट नेपाल वर्ष बनाउने तयारी पनि गरिएको छ। पर्यावरण र जलवायु परिवर्तनका विषय पनि नीति तथा कार्यक्रममा आएका छन्। हरित कर प्रणाली लागू गर्ने, नेपाल कार्बन प्राधिकरण गठन गर्ने र डढेलो नियन्त्रण केन्द्र स्थापना गर्ने घोषणा गरिएको छ। कार्बन व्यापारमा नेपालले अवसर खोज्न थालेको देखिन्छ। सामुदायिक वनलाई कार्बन क्रेडिटसँग जोड्ने योजना ग्रामीण अर्थतन्त्रका लागि उपयोगी हुन सक्छ, तर चुरे दोहन, नदी उत्खनन र प्रदूषण नियन्त्रणमा सरकार विगतमा कमजोर देखिएको थियो। स्वास्थ्य क्षेत्रमा सेन्टर फर डिजिज कन्ट्रोल स्थापना गर्ने घोषणा गरिएको छ। टेलिमेडिसिन विस्तार गर्ने र मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राख्ने नीति पनि आएको छ। स्वास्थ्य बीमा पुनर्संरचना गर्ने भनिएको छ। यो आवश्यक पनि थियो। अहिले स्वास्थ्य बीमा कार्यक्रम अस्तव्यस्त छ। अस्पतालले भुक्तानी पाएका छैनन्, नागरिकले सेवा पाएका छैनन्, तर सरकारले समाधानको स्पष्ट मोडल दिएको छैन। शिक्षामा 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट पुर्याउने घोषणा गरिएको छ। विद्यालय तहदेखि एआई शिक्षा सुरु गर्ने नीति पनि आएको छ। डिजिटल शिक्षा आवश्यक छ, तर ग्रामीण विद्यालयमा शिक्षक अभाव, भवन अभाव र आधारभूत शौचालयको समस्या अझै छ। घर न घाटको अवस्था भएका विद्यालयमा एआई शिक्षा कति व्यवहारिक हुन्छ भन्ने प्रश्न उठेको छ। सुशासन र प्रशासनिक सुधारलाई सरकारले प्राथमिकतामा राखेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता दोहोरिएको छ। संविधान संशोधनका लागि बहस पत्र ल्याउने भनिएको छ। कुलिङ अफ अवधि लागू गर्ने र कर्मचारीलाई दलीय गतिविधिबाट रोक्ने नीति पनि आएको छ।
तर नेपालमा भ्रष्टाचार विरुद्ध धेरै घोषणा भए, कम परिणाम आए। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ जस्तै अवस्था दोहोरिन नदिन सरकार कठोर बन्नुपर्छ। सरकारले शून्य दिन खरिद नीति ल्याउने भनेको छ। असारे विकास रोक्न साउनदेखि नै खरिद प्रक्रिया सुरु गर्ने योजना राम्रो देखिन्छ। नेपालमा बजेट वर्षको अन्तिम महिनामा सडक खन्ने र हतारमा काम सक्ने विकृति पुरानै रोग हो। यदि यो नीति कार्यान्वयन भयो भने सार्वजनिक खर्चको गुणस्तर सुधार हुन सक्छ। डायस्पोरालाई विकाससँग जोड्ने प्रयास पनि गरिएको छ। ज्ञान बैंक र विज्ञ सञ्जाल निर्माण गर्ने योजना आएको छ। विदेशमा रहेका नेपालीको उद्धारका लागि 24 घण्टे सेन्ट्रल रेस्पोन्स युनिट बनाउने घोषणा गरिएको छ। विदेशमा रहेका नेपालीको सिप र पुँजीलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्न सके सकारात्मक परिणाम आउन सक्छ। पूर्वाधार क्षेत्रमा बस ऱ्यापिड ट्रान्जिट, रेलमार्ग अध्ययन र फास्ट ट्र्याकलाई प्राथमिकता दिएको छ। 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। ग्रीन हाइड्रोजन र अफ ग्रिड सौर्य ऊर्जाको विषय पनि आएको छ, तर नेपालमा ठूलो आयोजना समयमै सम्पन्न हुने इतिहास कमजोर छ। मेलम्ची फास्ट ट्र्याक र विमानस्थल परियोजनाका अनुभव जनता सामु छन्। एक हातले ताली बज्दैन भने चाहिँ नीति मात्रले विकास हुँदैन, कार्यान्वयन पनि चाहिन्छ। समग्रमा सरकारको नीति तथा कार्यक्रम प्रविधिमुखी, महत्वाकांक्षी र आकर्षक शब्दहरूले भरिएको छ, तर जनताले अहिले परिणाम खोजिरहेका छन्। रोजगारी, बजार, उत्पादन, कृषि, शिक्षा र स्वास्थ्यमा प्रत्यक्ष सुधार चाहिरहेका छन्। नीति तथा कार्यक्रमले दिशा देखाएको छ, तर गन्तव्यमा पुग्ने बाटो अझै स्पष्ट छैन। अब सबैको नजर जेठ 15 को बजेटमा छ। बजेटले स्रोत, प्राथमिकता र कार्यान्वयनको स्पष्ट खाका दिन सके मात्र नीति तथा कार्यक्रम अर्थपूर्ण हुनेछ। अन्यथा यो पनि विगतका धेरै दस्तावेज झैं फाइलमै सीमित हुने खतरा छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर हुने पुरानो रोगबाट सरकार मुक्त हुन सके मात्र जनताले परिवर्तनको अनुभूति गर्नेछन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
सरकारले आर्थिक वर्ष 2083-84 का लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रमले डिजिटल अर्थतन्त्र, सूचना प्रविधि, पूर्वाधार विकास, सुशासन र अर्थतन्त्रलाई केन्द्रमा राख्दै दीर्घकालीन आर्थिक रूपान्तरणको महत्वाकांक्षी खाका प्रस्तुत गरेको छ। तर रोजगारी सिर्जना, महँगी नियन्त्रण, उत्पादन वृद्धि र बजार स्थिरता जस्ता तत्काल जनजीवनसँग जोडिएका मुद्दाहरू स्पष्ट र व्यावहारिक समाधानको अभाव देखिन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारको नीति तथा कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब सरकारको नीति तथा कार्यक्रम हामीले सबै हेर्दाखेरि पुरानै निरन्तरता जस्तो देखिन्छ। सबै हेर्दाखेरि नयाँ पनि केही पनि देखिँदैन। अब सानो उदाहरणको लागि हिजो चाहिँ केपी शर्मा ओलीले रेल द्रुतमार्ग रेल चाहिँ द्रुतमार्ग गर्ने भने जस्तै अहिले पनि त्यही सरकारले नीति तथा कार्यक्रम गरेको छ। तर खासमा चाहिँ किसानमा जसरी एकदम चाहिँ किसानसम्म पुग्ने गरिन कार्यक्रम जे बनाउनु पर्ने हो त्यो कार्यक्रम बनेको हामीले चाहिँ देखिरहेका छैनौँ।
अब नीति तथा कार्यक्रम त एकदमै राम्रो देखेको छ हामीले होइन, सफल पनि हुने खालकै देखिन्छ। किन भन्दाखेरि अब सुकुम्बासीको व्यवस्थापन होइन, परराष्ट्र नीतिहरू होइन, परराष्ट्र नीति पनि स्पष्ट छ। अब लिपुलेकको बारेमा पनि हामीले कूटनीतिक पहलबाट चाहिँ यसलाई समाधान गर्ने भनेको छ होइन, त्यो राम्रो कुरा हो, फिर्ता लिनुपर्छ होइन। त्यसपछि अब सुकुम्बासीको समस्या भयो, त्यसलाई पनि व्यवस्थापन गर्नलाई चाहिँ के छ भन्दाखेरि उसमा ल्याएको छ, योजनामा ल्याएको छ। अनि तपाईँको के अरे भूमि सम्बन्धी होइन, भूमि सम्बन्धी कसरी चाहिँ गर्ने भन्ने कुराहरू पनि ल्याइरहेछ। अर्थतन्त्रलाई कसरी डेभलपमेन्ट गर्ने, जागिरहरू कसरी व्यवस्थापन गर्ने भन्ने पनि ल्याएको छ होइन। यसो हेर्दाखेरि त सबै नै एकदमै नयाँ क्रान्तिकारी नै देखिन्छ, अहिले परिवर्तन देखिन्छ, पुरै परिवर्तन देखिन्छ है।
तत्काल आएको नीति तथा कार्यक्रम एकदमै उत्कृष्ट छ, डिजास्टिङ छ, अर्को अर्थमा भने बवाल छ है। यदि यो नीति तथा कार्यक्रम कार्यान्वयन हुने हो र यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्ने हो र गर्ने हो भने देश कायापलट हुनुभन्दा मा कसैले रोक्न सक्दैन। देश कायापलट हुन्छ। जुन आवश्यकता देशमा थियो, जनताले जुन म्यान्डेट दिएका थिए, जुन अपेक्षा नयाँ आउनेबाट गरेका थिए, त्यो अपेक्षा पूर्ण हुन्छ। देश एउटा नयाँ सिरामा अगाडि बढ्छ।
सम्पत्ति शुद्धिकरण प्रकरणमा पक्राउ परेका बिचौलिया दीपक भट्टसँग नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका पूर्व सीईओ ज्योति प्रकाश पाण्डेको व्यावसायिक सम्बन्ध खुलेपछि नयाँ विवाद सुरु भएको छ। पाण्डेले छोरीको नाममा विभिन्न बीमा कम्पनीमा सेयर खरिद गरेको र स्मार्ट सेल प्रकरणमा समेत उनको नाम जोडिएपछि सीआईबीले अनुसन्धान अघि बढाएको छ र अब उनीमाथि थप कानुनी कारबाही हुन सक्ने चर्चा बढेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
नेपालमा एकजना यस्ता शक्तिशाली बिचौलिया छन् जो यति बेला प्रहरी खोरमा पुगेका छन्, तर उनका करतुतहरूको खुलासा हुने क्रम चाहिँ रोकिएको छैन। दशकौंसम्म व्यापारीको भेषमा हरेक दल र तिनका प्रमुखसँग दोस्ती गर्न माहिर यी यस्ता बिचौलिया थिए जो जति पटक सरकार बदलिए पनि शक्ति घट्दैन थियो। तर यसपटक बालेन शाह नेतृत्वको नयाँ सरकारले यी बिचौलियाको कठालो समातेर प्रहरी खोरमा थुनिदियो र यति बेला नेपालको व्यावसायिक क्षेत्रमा उनले चलाएको गुण्डाराजको प्रमाणहरू पनि पत्र पत्र गर्दै खुलासा हुने क्रम रोकिएको छैन। र ती बिचौलिया अरू कोही नभएर दशकौंदेखि नेपालमा ठूला राजनीतिक दलका मुख्य नेता तथा प्रभावशाली व्यक्तिसहित राजनीतिक शक्ति केन्द्रको नजिक बसेर दुनो सोझ्याउँदै आएका दीपक भट्ट हुन्, जो सुरक्षा निकायको बन्दोबस्ती सामग्री खरिददेखि राजनीतिक शक्ति केन्द्रको आडमा हरेक पटक लाभ लिन माहिर थिए। सत्ताको निकट भएर बिचौलिया तन्त्र फैल्याउने जादु बोकेका उनको अहिले पनि अर्को व्यावसायिक साझेदारी काण्डको खुलासा भएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक अर्थात् एनआईएमबी का प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डेले सम्पत्ति शुद्धिकरण कसुरमा हिरासतमा रहेका दीपक भट्टसँग व्यावसायिक साझेदार गरेको खुलासा भएको छ। पाण्डेले धितोपत्र ऐन, सम्पत्ति शुद्धिकरण निवारण ऐन र बीमा ऐन विपरीत सेटिङ मार्फत लाइसेन्स प्राप्त गरेको आरोप लागेको हिमालयन री इन्सुरेन्स लगायतका विभिन्न कम्पनीहरूमा आफ्नी छोरीको नाममा सेयर खरिद गरेको पाइएको हो। सीईओ पाण्डेकी छोरी एकता पाण्डेको नाममा हिमालयन री इन्सुरेन्सको 1,50,000 किता सेयर रहेको भेटिएको छ। सेयर लगतमा उल्लेखित नागरिकता नम्बर र 3 पुस्ते विवरण भिडाउँदा उनै सीईओ पाण्डेकी छोरी रहेको पुष्टि भएको हो। धितोपत्र बोर्डको छानबिन समितिले हिमालयन री इन्सुरेन्समा दीपक भट्ट र शेखर गोल्छा सहितको समूहले सेटिङमा उधारो सेयर कारोबार गरेको, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेको र प्रचलित कानुनको उल्लङ्घन गरेको प्रतिवेदन तयार पारेको थियो। सोही विवादित कम्पनीमा क वर्गको वाणिज्य बैंकका सीईओले छोरीको नाममा लगानी गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसअघि नै भट्ट, गोल्छा र सुलभ अग्रवाललाई पक्राउ गरेको थियो। गोल्छा अदालतको आदेशमा छुटे पनि अग्रवाल र भट्ट अझै हिरासतमै छन्। यति मात्र होइन, न्यून आय भएका नागरिकको पहुँचका लागि स्थापित लघु बीमा कम्पनीहरूमा समेत पाण्डेले छोरीको नाममा सेयर राखेको पाइएको छ। शङ्कर समूहको मुख्य लगानी रहेको क्रेस्ट माइक्रो इन्सुरेन्समा एकताको नाममा 15,000 किता र प्रोटेक्टिभ माइक्रो इन्सुरेन्समा पनि 15,000 किता सेयर रहेको खुलेको छ। र यहीबीच पाण्डे अब स्मार्ट सेल प्रकरणमा समेत पक्राउ पर्न सक्ने सम्भावना बढेको छ। सरकारको स्वामित्वमा आइसकेको 4 अर्ब 49 करोड रुपियाँ बराबरको सम्पत्ति गैरकानुनी रूपमा लिलामी गरी आपराधिक विश्वासघात तथा ठगी गरेको अभियोगमा सीआईबीले स्मार्ट सेलका सञ्चालक सहित 3 जनालाई पक्राउ गरिसकेको छ। सोही प्रकरणमा मुछिएका सीईओ पाण्डे पनि अब जुनसुकै बेला पक्राउ पर्न सक्ने स्रोतले जनाएको छ। पाण्डेकै सेटिङमा 30 अर्ब रुपियाँभन्दा बढी बक्यौता नबुझाउने स्मार्ट सेलको सम्पत्ति लिलामी प्रक्रिया अघि बढाइएको आरोप छ। यस प्रकरणमा नेपाल राष्ट्र बैंकको नियामकीय कमजोरी र दूरसञ्चार प्राधिकरणका अधिकारीहरूको संलग्नताबारे समेत सीआईबीले गम्भीर छानबिन गरिरहेको छ। यसका साथै एनआईएमबी बैंकले आफ्नै कर्मचारी जुनु थापाको नाममा शङ्कास्पद रूपमा करोडौंको कारोबार गरेको र सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित हुने देखिएको छ। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीले अनियमितता मार्फत कमाएको रकम सोही बैंक र थापा मार्फत परिचालन गर्ने गरेको तथ्य समेत बाहिरिएपछि सीआईबीले बैंकमाथि अनुसन्धान तीव्र पारेको छ। र यी तमाम कारणले अब एनआईएमबीका सीईओ ज्योति प्रकाश पाण्डे तनावमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेपालका ठूला व्यापारिक घराना मध्ये एक मानिने एमएडब्ल्यू समूहका प्रबन्ध निर्देशक विष्णु अग्रवाल गम्भीर आर्थिक अनियमितताको आरोपको घेरामा आएका छन्। नक्कली भ्याट बिल प्रयोग, भन्सार छली र आयकर छली जस्ता आरोपसहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अग्रवाल विरुद्ध उजुरी दर्ता भएको छ। उजुरीमा लामो समयदेखि संगठित रूपमा राजस्व छली भएको दावी गर्दै 2067 सालदेखिका कारोबारदेखि हालसम्मका सबै आर्थिक गतिविधिको निष्पक्ष छानबिन गर्न माग गरिएको छ। जसले अर्बौंको कारोबार गर्ने अग्रवाल कानुनी दायरामा आउँछन् आउँदैनन् प्रतीक्षाको विषय बनेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
तस्बिरमा देखिएका यी पात्र हुन् विष्णु अग्रवाल। पेसाले त उनी व्यवसायी हुन्, तर नेपालमा शक्ति, पहुँच र व्यापारिक प्रभावको उनी प्रतीक जस्तै बनेका छन्। पहिलेको मोरङ अटो वर्क्स नाम बदलिएर बनेको MAW समूहका प्रबन्ध निर्देशक अग्रवाल करोड होइन अर्बौंको साम्राज्यका अधिपति हुन्। MAW समूह नेपालमा अटोमोबाइल, हेभी इक्विपमेन्ट, कृषि तथा औद्योगिक मेसिनरी र ब्याङ्किङ फाइनेन्ससँग सम्बन्धित साझेदारीसम्म फैलिएको ठूलो व्यापारिक नेटवर्क हो। यसले जीप, यामाहा, स्कोडा, जेसिपी, फोटोन जस्ता सवारी र अन्तर्राष्ट्रिय ब्रान्ड तथा उपकरणको आयात र बिक्री गर्छ। तर यति धेरै व्यापारिक ब्रान्ड बिक्री गर्ने MAW का एमडी विष्णु अग्रवाल बारम्बार विवादको पगडी गुथेर बदनाम हुँदै आएका छन्। अहिले पनि उनी विवाद अनुसन्धान र आर्थिक अनियमितता सम्बन्धी आरोपले बदनाम बनेका छन्। भएको के हो भने अग्रवाल विरुद्ध नक्कली मूल्य अभिवृद्धि कर, भ्याट बिल प्रयोग, भन्सार छली र आयकर छलीको आरोपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी दर्ता भएको छ। एक उजुरीकर्ताले अग्रवालले विगत 1.5 दशकदेखि संगठित रूपमा राजस्व छली गर्दै आएको दावीसहित कारबाहीको माग गर्दै मन्त्री परिषदको कार्यालयमा उजुरी दिएका हुन्। उजुरीमा आर्थिक वर्ष 2080-81मा MAW वृद्धि कमर्सियल भेहिकल्स प्रालीले आयात गरेको फोटोन ब्रान्डका विद्युतीय इभी गाडीमा ठूलो परिमाणमा भन्सार छली भएको उल्लेख गरिएको छ। तातोपानी भन्सार कार्यालय मार्फत आयात गरिएका ती गाडीहरूमा कम भन्सार लाग्ने वर्ग 17 सिट क्षमतामा वर्गीकरण गरी राजस्व छली गरिएको दावी गरिएको छ। भन्सार विभागले गरेको छानबिनमा 6 करोड 22 लाख रुपियाँ भन्दा बढी राजस्व बक्यौता देखिएपछि सो रकम दाखिला गर्न पत्रचार गरिएको थियो। तर अग्रवाल अदालत गएका थिए। भन्सार विभागले बक्यौता असुल गर्ने प्रक्रिया अघि बढाएपछि अग्रवाल पक्ष सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्च अदालतमा दायर रिटपछि अदालतबाट अल्पकालीन अन्तरिम आदेश जारी भएको र सोही कारण हाल भन्सार असुली प्रक्रिया रोकिएको छ। राजस्व प्रशासनका अधिकारीहरूका अनुसार मुद्दा विचाराधीन रहने अवस्थाले राजस्व असुलीमा जटिलता थपिएको छ। उजुरीमा 2067 सालमा आन्तरिक राजस्व विभागले गरेको नक्कली भ्याट बिल छानबिनको प्रतिवेदनलाई मुख्य आधार बनाइएको छ। सो समयमा मोरङ अटोवर्क्स दोषी ठहर गरिएको थियो। निवेदनमा दावी गरिए अनुसार सो प्रकरणपछि कम्पनी बन्द गरी MAW का नामबाट नयाँ कम्पनीहरू खडा गरी कारोबारलाई निरन्तरता दिएको छ। अग्रवालले आफ्नै विभिन्न सहायक कम्पनीहरू बीच कृत्रिम कारोबार देखाएर कर दायित्व घटाउने, नाफा सार्ने र खर्च बढाएर आयकर कम तिर्ने गरेको आरोप पनि उजुरीमा लगाइएको छ। निवेदकले प्रधानमन्त्री कार्यालय मार्फत राजस्व अनुसन्धान विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई सक्रिय बनाएर 2067 साल यताका सबै विवरणहरूको निष्पक्ष छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग गरेका छन्। यस विषयमा बुझ्न हामीले MAW र विष्णु अग्रवाललाई सम्पर्कको प्रयास गरेका थियौँ, तर उनीसँग सम्पर्क हुन सकेन। यसरी नेपालका शक्तिशाली उद्योगपति मध्ये एक मानिने विष्णु अग्रवाल पछिल्ला दिनमा विवादको केन्द्रमा छन्। अर्बौंको कारोबार गर्ने व्यापारिक साम्राज्य, राजनीतिक पहुँच र राज्य संयन्त्रमाथिको प्रभावका कारण सधैँ शक्तिशाली छवि बनाएका अग्रवाल अहिले राजस्व छलीदेखि भन्सार, नक्कली बिल र आर्थिक अनियमिततासम्मका आरोपले घेरिएका हुन्। तर नेपालमा सीमित व्यापारी समूहले राजनीतिक संरक्षणको भरमा राज्यलाई आफ्नो अनुकूल चलाउने प्रयास गरेको विगतका कारण उनीमाथि नयाँ सरकारले कारवाही गर्छ गर्दैन त्यो सबैको प्रतीक्षाको विषय बनेको छ। किनभने नेपालमा सामान्य व्यापारीमाथि सानो गल्ती हुँदा तुरुन्तै कारवाही हुन्छ, तर अर्बौंको कारोबार गर्ने शक्तिशाली समूहहरू भने वर्षौंसम्म अनुसन्धानमै सीमित रहन्छन्। यही कारण विष्णु अग्रवालका लागि कानुन बराबर हुन्छ कि हुँदैन धेरैको प्रतीक्षा बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा पूर्ण रूपमा मौसम खुल्ने अवस्था नरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायु, स्थानीय वायु र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय प्रणालीको असर अधिकांश स्थानमा देखिएकाले पूर्ण रूपमा मौसम खुल्ने अवस्था नरहेको महाशाखाले जनाएको हो। जल तथा मौसम विज्ञान विभागकी मौसमविद बिनु महर्जनले बेला बेला घाम लागे पनि मौसम भने पूर्ण रूपमा खुल्न केही दिन लाग्ने बताउनुभयो। उहाँले कोशी प्रदेश तथा बाँकी प्रदेशका हिमाली र पहाडी भूभाग हल्का वर्षा र तराईका क्षेत्रमा भने केही स्थानमा भने मेघगर्जन सहित वर्षाको सम्भावना रहेको जानकारी दिनुभयो। देशमा पश्चिम भूभागतर्फ वर्षाको क्रम क्रमश कम हुँदै जाने उहाँको भनाइ छ।
अबको 3 दिनको मौसमको कुरा गर्नु पर्दाखेरि हाल चाहिँ नेपालमा पश्चिमी न्यून चापीय प्रणाली, स्थानीय वायु र यो पूर्वी भूभागमा चाहिँ यो इन्डिया साइडतिर चाहिँ एउटा न्यून चापीय प्रणाली रहेको छ, त्यसको असर पनि देखिरहेको छ। उक्त प्रणालीका कारण चाहिँ यो जलबाष्पयुक्त हावा चाहिँ नेपालतिर सर्ने क्रममा रहेको छ। अबको 3 दिनको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ विशेष गरी कोशी प्रदेश लगायत यो बाँकी प्रदेशका पहाडी र हिमाली भूभागमा चाहिँ साधारणतया बादल लाग्ने, तराई भूभागमा चाहिँ आंशिक बादल लाग्ने हुन्छ।
महाशाखाका अनुसार मंगलबार र बुधबार कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। पश्चिमी वायुका कारण देशका केही स्थानमा हावा हुरीको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि चीनमा विवाहको संख्या दशककै न्यून बिन्दुमा। विवाहको संख्या घट्दै जाँदा जन्मदरमा पनि गिरावट। घट्दो जनसंख्याले श्रम शक्ति आर्थिक वृद्धिमा असर पार्ने विज्ञको चिन्ता। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीको पहिलो हार, स्कटल्यान्ड 2 रनले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सन् 2026 को पहिलो त्रैमासिक अर्थात् जनवरीदेखि मार्चसम्म चीनमा करिब 17 लाख विवाह दर्ता भएका छन्। 1 अर्ब 41 करोड भन्दा बढी जनसङ्ख्या भएको देशको लागि यो संख्या निकै कम मानिएको छ। समाचार एजेन्सी रोयटर्सले आधिकारिक तथ्याङ्कलाई उद्धत गर्दै दिएको जानकारी अनुसार यो संख्या सन् 2025 को पहिलो त्रैमासिकको तुलनामा 6.2% कम हो। सन् 2017 को पहिलो त्रैमासिकको तुलनामा झण्डै आधाले न्यून हो। रोयटर्सका अनुसार विवाह दर्तामा आएको यो गिरावटले चीनमा बढ्दो जनसङ्ख्या चुनौतीको स्पष्ट संकेत गरेको छ। विवाहको संख्या घट्दै जाँदा जन्मदरमा पनि स्वाभाविक रूपमा गिरावट आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले घरेलु मैदानमा स्कटल्यान्डसँग पहिलो हार बेहोरेको छ। मंगलबार भएको लिग 2 त्रिकोणात्मक सिरिजमा नेपाली टोली स्कटल्यान्डसँग डीएल मेथडमा 2 रनले पराजित भएको हो। नेपालले घरेलु मैदानमा स्कटल्यान्डसँग पहिलो हार भोगेको हो। स्कटल्यान्डले नेपाल सामु 24.244 रनको लक्ष्य प्रस्तुत गरे पनि वर्षाले खेल प्रभावित हुँदा नेपालले 221 रनको नयाँ लक्ष्य पाएको थियो। नेपालले दोस्रो इनिङ्समा ब्याटिङ सुरु गर्नु अघि नै पानी परेपछि खेलमा 11 ओभर घटाइएको थियो। 11 ओभर घट्दा नेपालले 39 ओभरमा 221 रन बनाउनु पर्ने थियो। नेपालले 39 ओभरमा 7 विकेट गुमाएर 218 रन बनाएको हो। एक्सन स्पोर्ट्स एचडीले कोशी प्राइम लिग केपीएलको तेस्रो संस्करण प्रत्यक्ष प्रसारण गर्ने भएको छ। सोमबार केपीएलका निर्देशक अफजल हुसेन र डिस मिडिया नेटवर्कका कन्टेन्ट हेड सञ्जय राज भण्डारीले सम्झौता पत्रमा हस्ताक्षर गरे। जेठ 9 देखि हुने टी20 प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई टिभीएसको एन्टोर स्कुटर प्रदान गरिने आयोजक कोशी प्राइम प्रालीले जानकारी दियो। यसअघि प्रतियोगिता फागुन 9 देखि 21 सम्म हुने भनिएको थियो, तर विभिन्न कारण प्रतियोगिता दुई पटक सरेको थियो। अब भने प्रतियोगिता जेठ 9 देखि 23 गतेसम्म हुनेछ। प्रतियोगितामा 7 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टिमले अक्सनबाट समान 12 खेलाडी अनुबन्ध गरिसकेका छन्। त्यस्तै हरेक टिमले ड्राफ्टबाट 3 देखि 6 खेलाडीसम्म अनुबन्ध गरेका छन्। एभरेस्ट थन्डर्स, नमुना ब्लास्टर, इटहरी आदर्श जाइन्टर्स, बिर्तामोड हिट्स, पूर्वेली सुपर किङ्स, बीएन कोशी अनर्स र गोर्खा एभेन्जर्सले लिगमा प्रतिस्पर्धा गर्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदीय प्रणालीप्रति सरकारको निष्ठामाथि जन मानसमा शङ्का उत्पन्न भएको प्रतिपक्षी दलको भनाई।
संसदको गरिमा राख्न प्रधानमन्त्रीले मर्यादा पालना गर्नुपर्ने धारणा। संसदीय समितिप्रति सरकारलाई जवाफदेही बनाउनु पर्नेमा सांसदहरूको जोड। नयाँ सबै असल र पुराना सबै खराब नहुने भन्दै गुण र दोषका आधारमा मूल्याङ्कन हुनुपर्ने धारणा। देशका अधिकांश स्थानमा पूर्ण रूपमा मौसम खुल्ने अवस्था नरहेको मौसम पूर्वानुमान महाशाखाको अनुमान। बेला बेला घाम लागे पनि पूर्ण रूपमा खुल्न केही दिन लाग्ने। चीनमा विवाहको संख्या दशकै न्यून बिन्दुमा। विवाहको संख्या घट्दै जाँदा जन्मदरमा पनि गिरावट। घट्दो जनसङ्ख्याले श्रम शक्ति आर्थिक वृद्धिमा असर पार्ने विज्ञको चिन्ता। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीको पहिलो हार, स्कटल्यान्ड 2 रनले विजयी। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।